मङ्सिर 3 गते साँझ चौथो खेल काठमाडौँ गोर्खाज र सुदूरपश्चिम रोयल्स बीच हुन्छ। पहिलो सिजनका उपविजेता सुदूरपश्चिम रोयल्सले यस सिजनमा विजयी गर्ने लक्ष्य सहित मार्की खेलाडी दिपेन्द्र सिंह ऐरी, विनोद भण्डारी, आरिफ शेख, अविनाश बोहरा, ईशान पाण्डे, नरेन साउदलाई टिममा राखेको छ। हेमन्त धामी, टेकबहादुर रावत, दिपेश थापा, दीपक बोहरा, मिलन बोहरालाई अक्सनबाट खरिद गरेको छ। सुदूरपश्चिम रोयल्सले विदेशी खेलाडी न्युजिल्यान्डका स्कट कुगेलेन, अस्ट्रेलियाका क्रिस लिन, अमेरिकाका हरमित सिंह र अस्ट्रेलियाका जोस ब्राउनलाई टोलीमा आबद्ध गरेको छ। आजको प्रतिद्वन्दी काठमाडौँ गोर्खाजमा करण केसी, भीम सार्की, साहब आलम, दिपेश कडेल, राशिद खान, प्रतीक श्रेष्ठ, आदिम आलम, उत्तम मगर, आकाश त्रिपाठी, तुलबहादुर थापा, सन्तोष यादव छन्। यस्तै नटराजन शाह र विदेशी खेलाडीहरू Gerard Erasmus, Milind Kumar, Wayne Charlesworth, Joe Simpson, Ricardo Vasconcelos र अनिल पटेल छन्। नेपाली क्रिकेटका अनुभवी प्रशिक्षक मोन्टी देसाई छन् भने टिमको कप्तानी करण केसीले सम्हालेको छ। काठमाडौँले ब्याटर र अलराउन्डर खेलाडी भित्र्याएर टिम सन्तुलित बनाएको हो। स्पिन अलराउन्डर अमेरिकी मिलिन्द कुमार, भारतीय सन्नी पटेल, पहिलो सिजनमा अलराउन्डर प्रदर्शन गरिसकेका एरास्मस छन् भने कप्तान करण केसी सहित राशिद खान पेस बलिङ अलराउन्डर र आदिल आलम टिममा छन्। इङ्ग्लिस विकेट किपर जोन सिम्पसन र दक्षिण अफ्रिकी विकेट किपर रिकार्डो भास्कन्सेलोस जस्ता खेलाडी ल्याएर मिडल अर्डर र लोअर अर्डर पनि बलियो बनाएको हो।